अनाप कार्यशैली आध्यात्मिक कार्यदिशा अन्तर्गत गुरु पूर्णिमा तथा वेदव्यास अवतरण महोत्सव श्री गोरक्ष निखिल व्यास पराशर सिद्धाश्रम तनहुँमा यही मिति 2083 साल श्रावण 13 गते भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। आज श्रावण 12 गते तयारीको भिडियो बनाएर यहाँहरूलाई हामी यो व्यास पराशर क्षेत्रबाट देखाउँदैछौँ गुरु पूर्णिमा पूर्व तयारी। गुरु पूर्णिमा तथा श्री वेदव्यास अवतरण महोत्सवमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यो व्यास पराशर आश्रम र व्यास जन्मभूमि पराशर आश्रमको यो सङ्गम वेदव्यास मादी र सेती नदीको सङ्गम तटमा यो आश्रम रहेको छ। लगभग अधिकांश हामी भोलिको तयारी समापन सकिएको छ। समापन सकिसकेपछिको यो छोटो भिडियो यहाँहरूलाई मैले बनाएर देखाउँदैछु। अहिलेको त्यो हाइड्रो पावर मादी सरी सेतीको प्रख्यात यो प्रसिद्ध हाइड्रो पावर निर्माण कार्यक्रम त्यहाँ भइरहेको छ। यो मानुङको दुईवटा मानुङका डाँडाहरू छन्, यतापट्टि मानुङ, यतापट्टिको डाँडाको नाम मैले बिर्सिएँ, के छ भाइलाई याद छ? यो डाँडो रिसिङको डाँडो भन्छ यो। अनि यो राष्ट्रिय परोपकार महासङ्घ यो वृद्धाश्रमको प्राङ्गण यतापट्टि छ। यो देखिरहनु भएको भलिबल ग्राउन्ड भयो। अब यो आश्रमतर्फ यहाँहरूलाई मैले देखाउँदैछु। यो गोरक्ष निखिल व्यास पराशर सिद्धाश्रम स्थापित 2065। अब म यहाँहरूलाई यहाँभित्रको नवनाथको दर्शन गर्नुहोस्। अब यहाँभित्रको झल्लर हाल्नु छ। हस् हस्। आश्रमको भित्रको यो एकदम रमणीय अनि दिव्य स्थल। यो जुन शिला छ यो कैलाशको आकृतिको शिला, यो नागदेवतासँग सम्बन्धित छ। यहाँ व्यास पराशर ऋषि र यो मञ्च हो। अहिले ठ्याक्कै बेलुकाको सन्ध्याकालीन धूप दीपको कार्यक्रम भइरहेको छ। भोलि हामी यही आश्रम प्राङ्गणमा नै गुरु पूर्णिमा महोत्सव पूजन कार्यक्रम सम्पन्न गर्दैछौँ। अब यहाँबाट गुरु पूर्णिमा विशेष हवन कार्यक्रम जाने बाटो। अब फेरि यतातिरको यो दिव्य पवित्र रमणीय स्थलको दर्शन गर्नुहोला। जय गुरुदेव। ए भोलि मन्त्र दीक्षा कार्यक्रममा सहभागी हुनुहोला। यसरी ध्वजा पताका राखेर यो पराशर आश्रम हो। यो पराशर आश्रममाथि यो सिद्ध संस्थापक स्वामी नरनाथ गिरिजीको कुटी रहेको छ। अनि यहाँ यो छ यसलाई नन्दी महाराज भनिन्छ। यतापट्टि फेरि सत्यवती माता बस्नुभएको यो यहाँ बेलपत्रको रुखसहित यो दिव्य धाम छ यहाँ, त्यसको दर्शन भयो। त्यसपछि यहाँबाट भित्र पराशर गुफा रहेको छ। मैले अहिले देखाइनँ, भोलि अर्को भिडियोमा म बनाउने छु।
मामी आइपुग्यो मेरो छोरा।
अनि यो सत्यवती माताको यो मूर्ति यसरी बनाइएको छ। त्यसै गरी अब भोलि हुने हवन कार्यक्रमको तयारी यसरी सम्पन्न भइरहेको छ। यो गेट हो। यो अनाप कार्यशैली आध्यात्मिक कार्यदिशा अन्तर्गत को नियमित पूर्णिमा हवन कार्यक्रम हुने यो दिव्य हवन कुण्ड हो र भोलिको कार्यक्रमको अधिकांश निर्माण अथवा सजावटको क्रम सकिएको छ। अब यो प्राचीन पुरानो शिवालय हो यो। ल पराशर आश्रमको शिवालयको दर्शन गर्नुहोस्।
यो पराशर आश्रमको यो पुरानो भजन सत्सङ्ग गृह हो। यो भोलि हवन कार्यक्रमको अनाप सङ्गठन नेपालको यो ब्यानर रहेको छ। योगी शिवशक्तिनाथ, परम स्वामी निखिलेश्वरानन्द महाराज अनि गुरु गोरखनाथ सहितको। यहाँ सुन्दर गाईको आकृति, बादशाहको कस्तो सुन्दर आकृति रहेको छ। अनि यतापट्टि यो पुरानो प्राचीन कुटी हो यो। त्यसै गरी अहिले सन्ध्याकालीन भोजनको कार्यक्रम यहाँ बनाउने क्रम चलिरहेको छ। र यो उता यता यो मादी नदी हो। अहिले तपाईँहरूलाई यता देखाएको यो सेती नदी हो। सेती नदी यतापट्टिबाट आएको छ। ल, thank you. यहाँहरूले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा, भिडियो हेरेर आनन्द लिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। गोरेश्वर निखिल युट्युबबाट आउने महत्त्वपूर्ण भिडियोहरू यहाँहरूले हेरेर धेरै ज्ञान प्राप्त गर्नुहुनेछ। नयाँ नयाँ ठाउँको अनुगमन, भ्रमण जस्तै तरिकाले यहाँहरूले हेर्न पाउनुहुनेछ। त्यसै गरी अरू साधना, ध्यान, योगका कार्यक्रमहरू पनि हामी गराउँदै जानेछौँ। यहाँहरूले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर जन जनसम्म पुर्याउनको लागि म अनुरोध गर्दछु। यो हाम्रो अनाप आश्रमको यो भवन हो, यो आश्रम भवन रहेको छ। हस् त, धन्यवाद।